धार्मिक, सांस्कृतिक र सामाजिक गतिविधिहरूलाई प्रवद्र्धन गर्ने उद्देश्यले क्रियाशील राधाकृष्ण भजन कीर्तन समूहले आफ्नो प्रथम साधारण सभा तथा तीज विशेष कार्यक्रम भव्य रूपमा सम्पन्न गरेको छ। कार्यक्रममा स्थानीय बासिन्दा, भक्तजन, सामाजिक अगुवा तथा विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रमको प्रमुख अतिथि इटहरी वडा नम्बर 9 प्रगति टोल विकास संस्थाका अध्यक्ष कमलराज रेग्मीले आफ्नो मन्तव्यमा समूहको सक्रियताप्रति प्रशंसा गर्दै हाम्रो परम्परा र संस्कृतिको संरक्षणका लागि भजन कीर्तन मात्र मनोरञ्जन होइन, यो आध्यात्मिक अभ्यास भएको बताएका छन्। यस्ता कार्यक्रमले नयाँ पुस्तामा नैतिकता र संस्कार बसाउने विश्वास व्यक्त गरिएको छ। राधाकृष्ण भजन कीर्तन समूहको स्थापना केवल भजन कीर्तन सीमित होइन, हाम्रो संस्कृति पहिचान जोगाउने, धार्मिक चेतना फैलाउने र समाजमा सकारात्मक सोच फैलाउने साझा मञ्च भएको अध्यक्ष हरि भट्टराईले बताएका छन्। कार्यक्रममा उपस्थित महिलाहरूले परम्परागत रातो हरियो पोसाक र सुनौलो गहना लगाएर आफ्नो संस्कृतिको झल्को प्रस्तुत गरेका थिए। भजन कीर्तनसँगै तीजका पारम्परिक गीत, नृत्य र भजन प्रस्तुत हुँदा सम्पूर्ण वातावरण भक्तिमय र उल्लासपूर्ण बनेको थियो। साधारण सभामा समूहका सचिवले विगत एक वर्षदेखि प्रतिवेदन पेश गरेकी थिइन्। प्रतिवेदनमा भजन कीर्तन र विभिन्न धार्मिक पर्वमा सहभागिता जस्ता गतिविधिहरू उल्लेख गरिएको थियो। कोषाध्यक्षले आयव्यय विवरण प्रस्तुत गर्दै पारदर्शिता र सदस्यको सक्रिय सहभागिताको प्रशंसा गरेकी थिइन्। सभा मार्फत आगामी वर्षका लागि निम्न कार्ययोजना पारित गरिएको छ।